मैले ढाँटेको होइन तपाईँहरूलाई। मैले जुन दिन ख्रीष्ट येशूलाई ग्रहण गरेँ र उहाँलाई मैले विश्वास गरेँ, म उहाँको राजदूत हुँ। अब उहाँको राज्यको विषयमा म तपाईँहरूलाई बताउँछु। जय मसीह की गेतसमनी एयरपोर्ट चर्च परिवार, साथै हामीसँग अनलाइनमा सङ्गति गरिराख्नु भएको आदरणीय दाजुभाइ दिदीबहिनीहरू, म टेक दाहाल सधैँ झैँ एउटा नयाँ विषयमा वचन लिएर तपाईँहरूको समक्ष उपस्थित भएको छु र आजको वचनको शीर्षक रहेको छ ख्रीष्टको राजदूत। ख्रीष्टमा तपाईँ को हुनुहुन्छ भन्दाखेरि तपाईँ ख्रीष्टको एक राजदूत पनि हुनुहुन्छ। दोस्रो कोरिन्थीको पुस्तक 5 अध्यायको 20 पदले हामीलाई यसरी बताउँदछ। यो खण्ड म पढिदिँदछु। यसकारण हामी ख्रीष्टका राजदूतहरू हौँ र परमेश्वरले हामीद्वारा अनुरोध गर्नुभएको छ, ख्रीष्टकै पक्षमा हामी तिमीहरूलाई बिन्ती गर्दछौँ कि तिमीहरू परमेश्वरसँग मिलापमा आओ। र यस खण्डले यो स्पष्ट गरेको छ कि हामी ख्रीष्टका राजदूतहरू हौँ। राजदूत भन्नाले एउटा राज्यको दूत भन्ने बुझाउँदछ। एउटा राज्यको व्यक्ति कुनै पनि ठाउँमा जानु भएर राज्यको मिलापको कुराहरू गर्नुहुन्छ, त्यही व्यक्तिलाई राजदूत भनेर भनिन्छ। र ख्रीष्ट येशूलाई मुक्तिदाता भनिकन तपाईँले विश्वास गर्न भइसकेपछि तपाईँ उहाँका बालबच्चा हुनुभएको छ भने, तपाईँ एक धर्मी व्यक्ति स्वर्गले ठहराइसकेको छ भने तपाईँ ख्रीष्टको अब राजदूत पनि हुनुहुन्छ। तपाईँले जे जे गर्नुहुन्छ तपाईँको राज्यको तपाईँले प्रतिनिधि गर्नुहुन्छ। नेपालबाट जे जतिजना विदेशमा जानुहुन्छ, विदेशमा गइकन कामहरू गर्नुहुन्छ, म नेपाली हुँ भनेर चिनाउनुहुन्छ। नेपाली भइकन जो असल गर्नुभयो भने आफ्नो देशको नै रिप्रेजेन्ट गर्नुहुन्छ, देशलाई नै इज्जत बढाउनुहुन्छ। र नेपाली भइकन फेरि त्यहाँ एउटा इज्जतिलो कामहरू भएन भने नेपाल देशको नै इज्जत हुँदैन। तर जसरी राजदूत भन्ने चाहिँ सरकारी तौरबाट विभिन्न देशहरूमा देश देशको सम्बन्धको लागि जसरी सरकारले नियुक्ति गरिकन त्यसरी पठाइन्छ, उहाँले बोल्ने कुरा चाहिँ देशकै लागि बोलिएको हुन्छ। यद्यपि अरू सबै नेपालीहरू पनि विदेशमा हामी जान्छौँ र विदेशमा गइकन हामी त्यहाँ कामहरू गर्छौँ, पढ्छौँ, यी विभिन्न पेसा, व्यवसाय, व्यापार, बन्द लगायत अध्ययन, नोकरी जे जति गर्छौँ र हामीलाई नेपाली भनिकन चिनिएको अवस्थामा अरू देशका मानिसहरू, विदेशका मानिसहरूले चाहिँ जुन प्रकारको व्यवहार हामी गर्दछौँ, ए नेपालीहरू त यस्तो हुने रहेछ भनिकन उनीहरूले त्यो प्रकारले लिँदछन्। अमेरिकाको एक ठाउँमा फर्केर आउने बेलामा परिवारको सदस्यलाई एउटा उपहार, एउटा गहना किन्नको लागि म र छोरा त्यहाँ गएका थियौँ। जाँदाखेरि त्यहाँ हामीले गहनाको लागि कुराहरू गर्दै त्यो घडी हेर्दै गर्दाखेरि त्यहाँ हामीलाई त्यो घडी बेच्नुहुने जो व्यक्ति हुनुहुन्थ्यो त्यो सुपर मार्केटमा, उहाँले सोध्नुभयो तपाईँ कुन देशको हुनुहुन्छ भनेर चाहिँ सोध्नु हुँदाखेरि, कारण म र छोराले समय समयमा नेपाली भाषामा बोलिरहेको उहाँले सुन्नु भएपछि उहाँले त्यसरी प्रश्न गर्नुभयो। प्रश्न गर्नुभएपछि हामी नेपालका हौँ भनेर चाहिँ भन्नेपछि, ओहो मेरो पनि नेपाली एकजना साथी छ, धेरै वर्षदेखि चिनेको, तर साह्रै राम्रो छ, नेपालीहरू त राम्रो हुँदो रहेछ भनेर चाहिँ उहाँले त्यसरी भन्न सुरु गर्नुभयो र खुसी पनि लाग्यो, किनकि हाम्रो नेपालीहरूले विदेशमा जान भइकन नेपाल देशको त्यो प्रकारले रिप्रेजेन्ट गर्नुभएको छ, त्यो प्रकारको प्रतिनिधित्व देखाउनु भएको छ भन्ने कुराहरू सुन्दा मलाई खुसी पनि लाग्यो। भने जस्तै जुन समयमा तपाईँले ख्रीष्ट येशूलाई मुक्तिदाता भनिकन स्वर्ग राज्यको तपाईँ नागरिक हक हुनुभयो, पवित्र बाइबलको फिलिपीको पुस्तक 3:20 त्यही भन्छ, स्वर्ग राज्यको नागरिक हक तपाईँ हुन भइसकेपछि र तपाईँलाई अरूले ख्रीष्ट येशूको सन्तान भनेर चाहिँ चिन्नु भइसकेपछि तपाईँ ख्रीष्ट येशूको एउटा राजदूत बन्न भएको हुन्छ भनिकन यस खण्डले बताएको हो। ख्रीष्टको राजदूत भनिकन अघि हामीले दोस्रो कोरिन्थीको पुस्तक 5:20 हामीले पढि पनि सकेका छौँ। र तपाईँले जे जति कुराहरू गर्नुहुन्छ ख्रीष्ट येशूको नाउँबाट चिनिएपछि असल गर्नुभएको खण्डमा ख्रीष्टको राज्यको विषयमा तपाईँले असल एउटा उदाहरण पेश गर्नुहुनेछ। खराब गर्नुभएको खण्डमा ख्रीष्टको राज्यको तपाईँले खराब उदाहरण पेश गर्नुहुनेछ। र पवित्र बाइबलले तपाईँलाई मलाई यति ठुलो जिम्मेवारी दिएको छ कि तपाईँलाई उहाँले ख्रीष्टको राजदूत बनाइसक्नु भएको छ। ख्रीष्टको राजदूत बनाइसक्नु भएको कारणले गर्दा अघि दोस्रो कोरिन्थीको पुस्तक 5:20 अन्तिम खण्डमा हामीले पढ्दै गर्दाखेरि यी कुराहरू थाहा पाएका थियौँ। हाम्रो कर्तव्य चाहिँ मिलापको कर्तव्य हो। राजदूतहरूले एक देशको अर्को देशसँग मिलापको कामहरू गर्ने गर्दछ। एक देशको अर्को देशसँग सम्बन्ध बिग्रिने प्रकारको अवस्था आयो भने पनि त्यो देशको राजदूतहरूले मिलापको भूमिका खेल्न हुन्छ। र कतिवटा मिसअन्डरस्ट्यान्डिङको कुराहरू आएका छन् भने पनि त्यो जो अबुझका कुराहरू अन्डरस्ट्यान्डिङबाट बाहिर गएका जति कुराहरू छन् तिनीहरूलाई मिलाउने उहाँहरूले काम गर्नुहुन्छ र यो चाहिँ महत्त्वपूर्ण काम भनेर बाइबलले बताउँदछ। र डाँडाको उपदेशमा प्रभु येशूले मत्तीको पुस्तक 5 अध्यायमा भन्नुभयो, धन्य मेलमिलाप गर्नेहरू उनीहरू परमेश्वरका सन्तान कहलाइनेछन् भनेर पनि उहाँले डाँडाको उपदेशमा भन्नुभयो। यो उपदेशहरू म अलिकति पढिदिएँ। मत्तीको पुस्तक 5 अध्यायको 3 पददेखि केही पदहरू। धन्य आत्मामा दीन हुनेहरू, किनभने स्वर्गको राज्य तिनीहरूकै हो। धन्य शोक गर्नेहरू, किनभने तिनीहरूले सान्त्वना पाउनेछन्। धन्य नम्रहरू, किनभने तिनीहरूले पृथ्वीमा अधिकार पाउनेछन्। धन्य धार्मिकताको निम्ति भोकाउने र तिर्खाउनेहरू, किनभने तिनीहरू तृप्त हुनेछन्। धन्य दयावान्तहरू, किनभने तिनीहरूले दया पाउनेछन्। धन्य शुद्ध हृदय हुनेहरू, किनभने तिनीहरूले परमेश्वरलाई देख्नेछन्। धन्य मेलमिलाप गराउनेहरू, 9 पद, किनभने तिनीहरू परमेश्वरका छोराहरू कहलाइनेछन्। मेलमिलाप गराउनेहरू भनेर चाहिँ यहाँ भनिएको छ भने दोस्रो कोरिन्थीको पुस्तक 5:20 ख खण्डमा जो ख्रीष्टको राजदूतले चाहिँ मिलाप गराउने कामहरू गर्दछ भनेर चाहिँ त्यहाँ बताइएको छ। र आदरणीय ख्रीष्ट प्रेमी दाजुभाइ दिदीबहिनीहरू, यहाँ तपाईँले जुन समय ख्रीष्ट येशूलाई मुक्तिदाता भनेर ग्रहण गर्नुभयो, उहाँमाथि विश्वास गर्नुभयो, अब तपाईँ उहाँको राजदूत हुने हकदार पनि पाउनुभयो भनिकन यहाँ भनिएको छ। एउटा ठट्यौली प्रकारको कुरा पनि मैले सुनेको थिएँ। एकजना युरोपबाट आउनुभएको पाहुना हुनुहुन्थ्यो, भन्दै हुनुहुन्थ्यो कि उहाँ एकदम बस भिड छ भने त्यो बस भिड भएको ठाउँमा चाहिँ यहाँ राजदूत आउँदै हुनुहुन्छ, छोड्नुहोस्, बाटो छोड्नुहोस्, राजदूत आउँदै हुनुहुन्छ भनेर चाहिँ उहाँले भन्नुहुन्छ। अनि मान्छेहरूले टक्कै बाटो छोड्छन् रे, अनि गएर उहाँ ठक्कै सिटमा बस्नुहुन्छ अरे। कोही कोहीले चाहिँ सोध्नुहुन्छ अरे, तपाईँले राजदूत आउँदैछ भनेर त्यसरी चलाकी गर्ने भनेर चाहिँ सोध्नुहुन्छ अरे। होइन होइन, म ख्रीष्टको राजदूतै हुँ, मैले ढाँटेको होइन भनेर चाहिँ, अनि त्यहाँ चाहिँ ख्रीष्ट येशू बसमा प्रचार गर्छु भनेर चाहिँ उहाँले त्यो भन्दै हुनुहुन्थ्यो। मैले ढाँटेको होइन तपाईँहरूलाई, मैले जुन दिन ख्रीष्ट येशूलाई ग्रहण गरेँ र उहाँलाई मैले विश्वास गरेँ, म उहाँको राजदूत हुँ। अब उहाँको राज्यको विषयमा म तपाईँहरूलाई बताउँछु। तपाईँलाई उहाँले प्रेम गर्नुहुन्छ, मसीह येशूले तपाईँलाई प्रेम गर्नुहुन्छ। उहाँले नै तपाईँलाई आमाको गर्भमा सास फुकिदिनु भएको हो र उहाँले नै तपाईँ हाम्रो पाप क्षमाको लागि क्रुसमा मर्नुभयो। उहाँ ईश्वर हुनुहुन्थ्यो, उहाँ मरेको मरेको हुनु भएन, बलि हुनु भइसकेपछि पनि उहाँ तेस्रो दिनमा बौरी उठ्नुभयो र उहाँ धेरै मानिसहरूको अगाडि उड्दै उहाँ बादलभित्र पस्नुभयो। र उहाँ परमेश्वरमा मुक्ति छ, उहाँ परमेश्वरमा पाप क्षमा छ, उहाँ परमेश्वरमा विश्वास गर्नुहोस् भनेर चाहिँ त्यो पछि उहाँले त्यसरी प्रचार प्रसार गर्छु भनेर चाहिँ उहाँले भन्नुहुँदै थियो। र आदरणीय ख्रीष्ट प्रेमी दाजुभाइ दिदीबहिनीहरू, यो एउटा ठट्यौली प्रकारको कुराहरू भए तापनि यसमा रहस्य चाहिँ निश्चय नै छ। ख्रीष्ट येशूलाई तपाईँले मुक्तिदाता भनेर विश्वास गर्नु भएपछि अब तपाईँ ख्रीष्टको राजदूत हुनुभएको छ। तपाईँको अब मुख्य काम मानिस मानिसलाई झगडा बनाउने होइन, श्रीमान श्रीमतीलाई झगडा बनाइदिने होइन, बाबुआमा छोराछोरीलाई बेमेल हालिदिने होइन, साथी साथीलाई झगडा हालिदिने होइन, तर तपाईँले त अब मेल ल्याउनुपर्छ।
जब तपाईँले मेल ल्याउने उद्देश्यले त्यो सिद्धान्त आफ्नो हृदयमा राख्नुहुन्छ, तपाईँ ख्रीष्टको राजदूत भएको आफ्नो कर्तव्य तपाईँले पुरा गर्नुभएको हुँदछ। अब मेलमिलाप नभएको ठाउँमा तपाईँ जानुभयो भने त्यहाँ तपाईँको गराई, तपाईँको बसाइ, तपाईँले त्यहाँ एक दोस्रोलाई भनाइ, यी सबै कुराहरूबाट तपाईँले मिलाप ल्याउन सक्नुहुन्छ। र मिलाप ल्याउने मानिस चाहिँ परमेश्वरको छोरा कहलाइनेछन् भनिकन अघि मैले मत्तीको पुस्तक 5 अध्यायको 9 पद पढेर तपाईँहरूलाई सुनाइसकेको छु। यो मिलाप ल्याउने मानिस यति साह्रो शक्तिशाली हुँदो रहेछ, मलाई अचम्मै लाग्यो। एकपटकको कुरा हो, हामी एक जग्गामा गएका थियौँ गाडीमा, र त्यो जग्गामा त्यो गाडी जाम भएकोले गर्दाखेरि एउटा गाडी मात्रै छिर्दो रहेछ। त्यसो गर्दा गर्दा 1.5 घन्टा जति हामी पर्खिसकेका थियौँ र हाम्रो गाडीदेखि लिएर अरू पछाडि भएको गाडीका ड्राइभरदेखि लिएर पेसेन्जरदेखि लिएर सबै रिसले रातो पिरो भइसकेको अवस्था थियो। अनि त्यसो हुँदा हुँदै बल्ल बल्ल छिर्ने मौका आयो। मौका आउँदाखेरि त एउटा कार उताबाट आइहाल्यो। आए पछाडि अब त्यहाँ सबै रिसाउनेवाला थियो, त्यो कारको मानिसलाई गाली गर्नेवाला थियो। तर त्यहीँ एउटा बाटो हिँड्दै गरेको लिखुरे गरेको मान्छे, त्यो घरकै मान्छे होला, त्यो मानिस आएर भन्यो कि यो कारले त पर्खेको 3 घन्टा 3.5 घन्टा जस्तो भइसक्यो, बिचरा हेर्नु त भोक पनि लागिसक्यो होला भनेर चाहिँ त्यति जो भनाइ त्यो मानिसले यहाँ हामी पर्खेका सबै अगाडि भएका गाडीहरूलाई भनिदियो। भनिदिनु हुँदाखेरि हाम्रो रिस सबै तल गयो। उहाँले मिलाप ल्याउनु भयो अनि उहाँको गाडीलाई हामीले इज्जत साथ जान दियौँ। र त्यो प्रकारको कुराहरू मिलाप ल्याउने व्यक्ति चाहिँ परमेश्वरको छोरा यानि परमेश्वरको छोरी कहलाइनेछ भनेर चाहिँ बताइएको छ। तर अब कति समयमा चाहिँ दुष्ट आत्माले हामीलाई मानिस मानिस जुदोस् भनेर झगडा ल्याउने आदतहरू हुन्छ। तर त्यो मानिसले जो भूमिका खेल्नुभयो, त्यो मानिसले चाहिँ त्यहाँ मिलाप ल्याउने एउटा राजदूतको कामहरू गर्नुभयो भन्ने जस्तो हो। हामीले ख्रीष्ट येशूलाई विश्वास गरेका मानिसहरूले चाहिँ मानिस मानिसमा मिलाप ल्याउने त्यो सिद्धान्त हाम्रो हुनुपर्छ, कारण तपाईँ ख्रीष्टको राजदूत भइसक्नु भएको छ। र यति भन्दै म टेक दाहाल आजको वचनबाट बिदा हुन्छु। जय मसीह की।
आजको हाम्रो कार्यक्रम कस्तो लाग्यो? प्रतिक्रिया दिन नभुल्नुहोला। यदि तपाईँ यस वचनबारे अझै बुझ्न चाहनुहुन्छ या बाइबलीय सन्देश पाउन चाहनुहुन्छ भने तपाईँले हाम्रो च्यानललाई सबस्क्राइब गर्नुहोस् या हाम्रो कार्यक्रमको नम्बर
01 514 92 30, 01 514 92 30मा कल गर्न सक्नुहुनेछ।
तपाईँ नेपाल बाहिर हुनुहुन्छ भने हामीलाई वाट्सएप नम्बर
97 66 89 41 88, 97 66 89 41 88 नम्बरमा कल वा टेक्स्ट वा मेसेज वा अडियो मेसेज वा इमेल गर्न सक्नुहुनेछ। तपाईँको लागि हामी प्रार्थनामा सम्झनेछौँ।
नयाँ एपिसोडको साथ हामी फेरि भोलि यसै च्यानलमा नेपाली समय बिहान 7 बजे भेट्नेछौँ।
धन्यवाद।
धन्यवाद। जय मसीह।
जय मसीह।